परम शान्ति। मन, बुद्धि र सँस्कारको पवित्रताको सम्बन्धमा हामीले हाम्रो बेहदको हजुरबुबासँग केही प्रश्न गरेका छौँ। आजको यस भिडियोमा हामी हाम्रो बेहदको हजुरबुबाको जवाफ र हाम्रो प्रश्नलाई लिएर आएका छौँ। हामीले हाम्रो बेहदको हजुरबुबालाई भन्यौँ, परम शान्ति बेहदको हजुरबुबा, हजुरलाई स्वागत छ। आज हामी जुन विषयमा चर्चा गर्न गइरहेका छौँ त्यो पवित्रतासँग सम्बन्धित छ। हामी यो जान्न चाहन्छौँ कि पवित्रता के हो, यसै अन्तर्गत शरीरको पवित्रता के हो अनि मन, बुद्धि र सँस्कारको पवित्रता के हो। किनकि पवित्रताको विषयमा आज हरेक सङ्घ संस्थाले आफ्नो आफ्नो विचार राखिरहेका छन्। त बेहदको हजुरबुबा, हामी हजुरबाट जान्न चाहन्छौँ कि पवित्रता के हो, आत्मा र शरीरको पवित्रतामा के अन्तर छ, पवित्रताबाट हाम्रो आफ्नो आत्मा र शरीरलाई के फाइदा हुन सक्छ। हाम्रो बेहदको हजुरबा भन्नुहुन्छ, हेर्नुहोस्, हामीलाई आत्माको पवित्रताको बारेमा जान्न जरुरी छ। आत्मा पवित्र भएपछि अरू सबै कुरा आफसे आफ पवित्र बन्दै जानेछ, किनकि आत्माभित्र मन छ, मनभित्र बुद्धि छ र बुद्धिभित्र संस्कार छ र संस्कार परिवर्तनबाट नै आत्माको पवित्रताको सुरुवात हुने गर्दछ। आजको समयमा आत्मामा रहेको शक्ति एकदम कम हुँदै गइरहेको छ। फलस्वरूप आत्मामा अधिक मात्रामा नकारात्मक सोच आउनुले आत्माहरू तमोप्रधान बन्दै गइरहेका छन्। नकारात्मक आत्माहरूको सम्पर्कमा आउँदा आउँदा आत्माहरू कर्मबन्धनको बोझमा फस्दै गइरहेका छन्। कर्मबन्धनकै कारण आज आत्माहरू धेरै दुखी बन्दै गइरहेका छन्। अब आत्माहरू यति त जान्दछन् कि मेरै कर्म बन्धनको कारण मैले दुःख पाइरहेको छु भनेर, किनकि अरूको कर्मबन्धन हाम्रो अगाडि कहिले पनि आउँदैन। त आत्माहरू सोच्दछन् कि म यो कर्मको जालबाट कसरी छुटकारा पाऊँ भनेर। सबै जान्दछन् कि यो त माया हो, यो स्थूल आँखाले देख्ने दुनियाँ त विनाशकारी हो र यही विनाशकारी दुनियाँलाई माया भनिन्छ। यसै कारण सन्यासीहरू घर परिवार नै छाडेर हिँड्ने गर्दछन् भने काम विकारलाई त्याग्नु नै पवित्रता हो भनेर बुझ्दछन्। यसै कारण सन्यासीहरू आफन्तहरूबाट टाढा रहनको लागि घर परिवार नै छाडेर जङ्गलमा गएर बस्ने गर्दछन्। फेरि हामीले अर्को प्रश्न गऱ्यौँ, यसको मतलब सन्यासीहरू ब्रह्मचर्य जीवनलाई प्राथमिकता दिने गर्दछन्। हाम्रो बेहदको हजुरबा भन्नुहुन्छ, मतलब सन्यासीहरू काम विकारलाई त्याग्न सक्षम हुन्छन्, त्यसैले घर परिवार छाडेर दुनियाँको सम्पर्कबाट टाढा रहन चाहन्छन्। अर्थात् यो मायारूपी संसारबाट अलग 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 भएर बाँच्न चाहन्छन्। त्यस्तै जो साधु सन्त महाराजहरू दुनियाँको सम्पर्कमा आएर धरतीमा मठ पन्थ सम्प्रदाय बनाउने गर्दछन्, उनीहरूले पनि काम विकार त्याग्न सक्दछन्, तर एउटा ऊर्जा अर्को ऊर्जामा रूपान्तरण हुने गर्दछ। फलस्वरूप उक्त ऊर्जा विस्फोट भई क्रोधमा रूपान्तरित हुने गर्दछ। यसै कारण प्रायःजसो साधु सन्त सन्यासीहरू एकदम क्रोधी हुने गर्दछन्। फेरि हामीले अर्को प्रश्न गऱ्यौँ, हजुरले एकदम गहिरो गहकिलो प्रसङ्ग उठाउनुभयो। हजुरले भन्नुभयो बमोजिम काम विकारलाई त्याग गर्दा उक्त ऊर्जा क्रोधमा रूपान्तरित हुने गर्दछ, तर यदि आत्माको उच्च तहको पवित्रताको कुरा गर्ने हो भने आत्मामा काम, क्रोध, लोभ, मोह, अहङ्कार जस्तो कुनै पनि विकार तत्त्व त रहनै हुँदैन नि, होइन र? हाम्रो यो प्रश्नको जवाब दिँदै हाम्रो बेहदको हजुरबुबा भन्नुहुन्छ, हेर्नुहोस्, हाम्रो शास्त्रमा ब्रह्मचर्य शब्द लेखिएको छ, तर यसको वास्तविक अर्थ थोरैलाई मात्रै थाहा छ। आत्माको निराकारी स्वरूपलाई नै ब्रह्म स्वरूप भनिन्छ। जस्तो हाम्रो ब्रह्माण्डको मालिक शिवको निराकारी स्वरूप नै ब्रह्म स्वरूप हो। पहिलाको मनुष्यहरूलाई आत्मस्वरूपको ज्ञान हुँदैन थियो। फलस्वरूप उनीहरू शिवहोम ओम नमः शिवाय अहम ब्रह्मास्मि जस्ता मन्त्रहरूको जप गर्ने गर्दथे र ब्रह्मस्वरूप भनेर माथिल्लो लोकमा गई मोक्ष प्राप्त गर्ने प्रयास गर्दथे। हाम्रो ब्रह्माण्डको रचयिता शिव परमधामको केन्द्रबिन्दुमा निराकारी स्वरूपमा रहने गर्दछन्।
यो हाम्रो शास्त्रमा लेखिएको कुरा हो। मनुष्यहरू ब्रह्म स्वरूपको कुरा गर्दथे अनि ब्रह्म स्वरूप बन्नको लागि म ब्रह्म स्वरूप हुँ, अहम ब्रह्मास्मि को उच्चारण गर्ने गर्दछे। परम प्रकाशको स्वरूपमा बस्नु नै ब्रह्म स्वरूप हो। यही कुरालाई फेरि मनुष्यहरूले तेस्रो आँखा र आठौँ आज्ञा चक्रसँग जोडिदिए अनि आठौँ आज्ञा चक्र खोल्ने चक्करमा मनुष्यहरूको जिन्दगी नै बित्ने गर्दथ्यो। उनीहरू जङ्गलमा गएर त्याग तपस्या गर्ने गर्दथे, तैपनि ब्रह्म स्वरूप बन्न सक्दैनथिए। त निराकार स्वरूप यानि परम प्रकाशको स्वरूपमा स्थित हुनु नै ब्रह्म स्वरूप हुनु हो। निराकार स्वरूप यानि परम प्रकाशको स्वरूप नै आत्माको मूल स्वरूप हो। त आत्मस्वरूप बन्नु नै ब्रह्म स्वरूप बन्नु हो भने ब्रह्म स्वरूप बन्नु नै असली पवित्रता हो। त्यस्तै निराकार स्वरूप यानि आत्मस्वरूपको अनुभूति गरेर कर्मयोगी बनेर चर्नु यानि घुमफिर गर्नु अर्थात् जिन्दगी बिताउनु नै ब्रह्मचर्य हो भने यसको पालन गर्नु नै वास्तविक पवित्रता हो। अब यदि बेहदको पवित्रताको कुरा गर्ने हो भने आत्माले बेहदको ज्ञान धारण गरेर आफ्नो आदि अनादि स्वरूपलाई जानेर घर गृहस्थमा रहेर आत्मस्वरूप बनेर कर्मयोगी जीवन बिताउनु नै बेहदको पवित्रता हो। फेरि हामीले अर्को प्रश्न गर्यौँ, हजुर अनि कतिपय आध्यात्मिक संस्थाहरू विवाह गर्ने, घरबार बसाउने कुरालाई बहिष्कार गर्ने गर्दछन्, हजुर यस विषयमा के भन्नुहुन्छ? हाम्रो बेहदको हजुरबुवा भन्नुहुन्छ, हो कतिपय संस्थाहरू विवाहलाई बहिष्कार गर्ने गर्दछन् र मनुष्यहरूलाई गलत मार्ग निर्देशन गर्ने गर्दछन् कि विवाह गरेपछि बच्चा हुन्छ, पालन पोषणको चिन्ता हुन्छ, जिन्दगी अस्तव्यस्त हुन्छ भनेर। त्यसैले घरबार नै छाडेर सन्यासी बनेर हिँड्ने गर्दछन्। तर वैवाहिक सम्बन्धमा बाँधिएर पनि आफ्नो लक्ष्य हासिल गर्न सफल भएका ऋषि मुनिहरूको उदाहरण मैले पहिला नै दिइसकेको छु। र ज्ञान मार्ग अनुसार भगवान गीतामा गृहस्थ आश्रमलाई सर्वश्रेष्ठ आश्रम मानिएको छ। त्यसैले घर गृहस्थमा रहेर आत्मस्वरूपको अनुभूति गरी परमात्माको यादमा रहेर हरपल कर्मयोगी जीवन बिताउनु नै बेहदको पवित्रता हो। फेरि हामीले अर्को प्रश्न गर्यौँ, त बेहदको हजुरबुवा यो त भयो पवित्रताको कुरा, अब हामी स्थूल खानपानको बारेमा केही चर्चा गर्न चाहन्छौँ कि मनुष्यहरू प्याज लसुन जस्तो खानेकुराहरूलाई ऋणात्मक ऊर्जा दिने खाना मान्दछन् र यसबाट हाम्रो काम, क्रोध, लोभ, मोह, अहङ्कार जस्तो विकार तत्त्वलाई बढावा दिने तर्कमा विश्वास राख्ने गर्दछन् र हजुर यस विषयको बारेमा के भन्न चाहनुहुन्छ? हाम्रो बेहदको हजुरबुवा भन्नुहुन्छ, हेर्नुहोस्, एउटा भनाइ छ कि जस्तो अन्न त्यस्तै मन, अर्थात् तमो प्रधान अन्नले मनमा नकारात्मक प्रभाव पार्दछ भने सतो प्रधान अन्नले सकारात्मक प्रभाव पार्दछ। तर शारीरिक आवश्यकता पूरा गर्नको लागि औषधिको रूपमा प्रयोग गर्नाले त्यसबाट हुने प्रभाव नगण्य हुन जान्छ। जस्तो साधु सन्त महाराजहरू पनि शरीरको आवश्यकता पूरा गर्नको लागि थोरै खानेकुराहरू खाने गर्दछन्। त्यस्तै जस्तो पानी त्यस्तै बाणी पनि भन्ने गरिन्छ, अर्थात् पानीबाट पनि हाम्रो मनमा प्रभाव पर्न सक्छ। त योगीहरू खानपानमा धेरै ध्यान दिने गर्दछन् अनि मांसाहारी खानालाई त झन पूर्ण रूपमा बहिष्कार गर्ने गर्दछन् र योगी जीवन बिताउन चाहने ज्ञानी आत्माले तमोप्रधान खाना र पानीबाट टाढै बस्ने गर्दछन्। फेरि हामीले अर्को प्रश्न गर्यौँ, त बेहदको हजुरबुबा, तमोप्रधान अन्नले हाम्रो काम, क्रोध जस्तो विकार तत्त्वमा बढावा दिने गर्दछ, यसमा हजुरको आफ्नो राय के छ? बेहदको हजुरबुबा भन्नुहुन्छ, हेर्नुहोस्, अलग अलग आत्मामा अलग अलग प्रभाव हुने गर्दछ। जस्तो कम गुणस्तरको आत्माहरूलाई तमोप्रधान अन्नको ज्यादा प्रभाव हुने गर्दछ भने उच्च गुणस्तरीय आत्माहरू, जसलाई हामी बेहदको आत्मा भन्दछौँ, उनीहरू आत्मस्वरूपमा स्थित भएर शारीरिक आवश्यकता पूरा गर्नको लागि औषधिको रूपमा प्रयोग गर्दछन् भने त्यस्ता आत्माहरूलाई अन्नको प्रभाव रहँदैन। किनकि जो आत्मा आत्मस्वरूपमा रहेर खाना खाने गर्दछ उनीहरू यो सोच्दछन् कि म विश्व कल्याणकारी आत्मा हुँ र म आफ्नो शरीरको लागि खाइरहेको छु, अर्थात् जीवित रहेर विश्व कल्याणको लागि, जीवित रहेर विश्व कल्याण गर्नको लागि खाइरहेको छु। त यस्ता उच्च गुणस्तरीय आत्माहरूलाई अन्नको प्रभाव मनमा पर्दैन।
फेरि हामीले अर्को प्रश्न गर्यौँ, हजुर यसबाट हामी यो भन्न सक्छौँ कि आत्माको गुणस्तर र स्थिति अनुसार उच्च आत्मामा उक्त आत्मामा पर्ने अन्नको प्रभाव फरक फरक हुने गर्दछ। हाम्रो बेहदको हजुरबुवा भन्नुहुन्छ, हो, यसलाई अझ गहिराइमा पनि बुझ्न सकिन्छ। अन्नको प्रभाव त आत्माको गुणस्तर र स्थितिमा निर्भर हुने गर्दछ, तर अन्नले हाम्रो कुन कुन शरीरलाई प्रभाव पार्दछ, अर्थात् अन्नको प्रभाव हाम्रो मनसम्म कसरी आइपुग्ने गर्दछ, यो पनि जान्न आवश्यकता छ। साधारणतया आत्माको स्थूल शरीर, सूक्ष्म शरीर र कारण शरीर गरेर तीन प्रकारको शरीर हुने गर्दछ। जसरी हामीले श्वास फेर्दा हाम्रो प्राणमय शरीर अर्थात् वायु तत्त्व प्रभावित हुने गर्दछ, त्यसै गरी हामीले खाएको अन्नको प्रभाव सर्वप्रथम हाम्रो स्थूल शरीरमा जाने गर्दछ। त्यसपछि स्थूलको प्रभाव सूक्ष्म शरीरमा पर्ने गर्दछ भने सूक्ष्मको प्रभाव कारण शरीरमा पर्ने गर्दछ र कारण शरीरमा परेको प्रभावले नै हाम्रो मनमा प्रभाव पार्ने गर्दछ। अन्नले हाम्रो मनमा सिधै प्रभाव कहिल्यै पनि पार्दैन। यसलाई अझ स्पष्टसँग भन्नुपर्दा जस्तो आत्माभित्र मन छ, मनभित्र बुद्धि छ अनि बुद्धिभित्र संस्कार छ। अन्नको सिधा प्रभाव सर्वप्रथम हाम्रो संस्कारमा पर्ने गर्दछ, त्यसपछि हाम्रो स्थूल शरीरमा पर्ने गर्दछ। जब एउटै अन्न बारम्बार खाइन्छ तब त्यसले संस्कारमा पार्ने प्रभाव पनि दोहोरिन्छ। अब एउटै संस्कार बार बार दोहोरिरहँदा त्यसले हाम्रो सूक्ष्म शरीरमा प्रभाव पार्ने गर्दछ भने त्यही संस्कार अझ बारम्बार दोहोरिरहँदा त्यसको प्रभाव हाम्रो कारण शरीरमा पर्ने गर्दछ र कारण शरीरबाट हाम्रो मनमा पर्ने गर्दछ। फेरि हामीले अर्को प्रश्न गर्यौँ, हजुर भनेपछि हामीले गरेको हरेक कर्मको प्रभाव सर्वप्रथम हाम्रो संस्कारमा पर्ने गर्छ होइन त हजुरबुवा? हाम्रो बेहदको हजुरबुवा भन्नुहुन्छ, हो, संस्कार धेरै नै तमोप्रधान बन्दै जाँदा यसको प्रभाव बुद्धिमा पर्दछ भने बुद्धि धेरै नै तमोप्रधान बन्दै जाँदा यसको प्रभाव मनमा पर्ने गर्दछ र मनमा परेको प्रभावलाई आत्माले हरेक जन्ममा आफूसँगै लिएर जाने गर्दछ। त्यसैले संस्कार परिवर्तन गर्नको लागि तमोप्रधान अन्नबाट टाढै बस्नु पर्दछ। फेरि हामीले अर्को प्रश्न गर्यौँ, त बेहदको हजुरबुवा आजको समयमा जति पनि मांसाहारीहरू छन् उनीहरूलाई के भन्नुहुन्छ? हाम्रो बेहदको हजुरबुवा भन्नुहुन्छ, हेर्नुहोस्, राम्रा यानि उच्च गुणस्तरीय आत्माहरू मांसाहारी खाना खाँदैनन्। यदि खाए भने पनि उनीहरूलाई नरमाइलो अनुभूति हुने गर्दछ। माछा मासु, जाँड रक्सी यो सब हाम्रो आत्माको लक्षण होइन। हुन त आजको समयमा सबै आत्माहरूको संस्कार एउटै बन्दै गइरहेको छ, तर पनि यदि संस्कार बदल्नु छ, मनलाई परिवर्तन गर्नु नै छ भने खानपानलाई परिवर्तन गर्नु आवश्यकता छ। फेरि हामीले अर्को प्रश्न गर्यौँ, हजुर एकदम सही कुरो हो। अनि बेहदको हजुरबुवा बेहदको पवित्रताको बारेमा अझ केही बताउन चाहनुहुन्छ कि? हाम्रो बेहदको हजुरबुवा भन्नुहुन्छ, हेर्नुहोस्, बेहदको पवित्रताको लागि हरेक कुरालाई हदबाट बेहदमा लैजानुपर्छ। काम, क्रोध, लोभ, मोह, अहङ्कार जस्ता विकारहरूलाई त्याग्नु हदको पवित्रता हो। अब यदि पवित्रता, बेहदको पवित्रता कहिले बन्छ त बेहदको पवित्रताको लागि सर्वप्रथम बेहदको ज्ञान हुनु आवश्यक छ। बेहदको ज्ञान धारण गरेर आत्मा र परमात्माको पहिचान गरी आत्मस्वरूप बनेर हरपल सर्वशक्तिमान अधिकारीलाई याद गरेर कर्मयोगी जीवन बिताउनु नै बेहदको पवित्रता हो। जब आत्मामा ज्ञान आउँछ तब उसले जान्दछ कि म को हुँ, कहाँबाट आएको हुँ, म आज धरतीमा किन छु, यो शरीर के हो, यो दुनियाँ के हो, माया के हो, मुक्ति र जीवन मुक्ति के हो, मेरो लक्ष्य के हो, आदि इत्यादि। ज्ञानबाट नै आत्माको संस्कार परिवर्तन हुने गर्दछ। फेरि संस्कारबाट बुद्धि अनि बुद्धिबाट मन परिवर्तन हुने गर्दछ। जब मन परिवर्तन हुँदै जान्छ तब तमो प्रधानताबाट रजो प्रधान अनि रजो प्रधानताबाट सतो प्रधान हुँदै आत्माको अवस्थामा परिवर्तन हुने जान्छ। ज्ञान निखारिँदै जाँदा र आत्माको अवस्थामा परिवर्तन हुँदै जाँदा आत्माले आत्मस्वरूपको स्थिति धारण गर्दछ भने आत्मस्वरूप बनेर आफ्नो आदि अनादि स्वरूपलाई पनि जान्दछ। यसरी आत्मस्वरूपमा स्थित भएर आफू स्वयं अनि आफ्नो रचयितालाई जानेर सर्वशक्तिमान अधिकारीलाई याद गरेर हर पल हर क्षण कर्मयोगी जीवन बिताउनु नै बेहदको पवित्रता हो। फेरि हामीले हाम्रो बेहदको हजुरबुवालाई भन्यौँ, हजुरले दिनुभएको यो ज्ञान आत्माहरूको लागि एकदम महत्त्वपूर्ण छ। यो ज्ञानबाट पक्कै पनि आत्माहरूको आँखा खुल्नेछ। हजुरबुवाको भनाइबाट हामी समग्रमा यो बुझ्न सक्छौँ कि हदको पवित्रता हासिल गरेपछि नै बेहदको पवित्रता सुरु हुने गर्दछ। यसको लागि सर्वप्रथम बेहदको ज्ञान हुनु अति आवश्यकता छ र ज्ञानबाटै आत्माको स्थितिमा परिवर्तन हुँदै जाँदा बेहदको पवित्रता प्राप्त गर्न सकिन्छ। त बेहदको हजुरबुवा, हजुरले हाम्रो सवालको जवाब एकदम चित्तबुद्धो दिनुभयो। यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। परम शान्ति। हाम्रो बेहदको हजुरबुवा भन्नुहुन्छ, परम शान्ति।